रतन कार्कीको च्यानल प्रिभियस टाइममा पनि ह्याक भएको थियो र अहिले फेरि उहाँको च्यानल ह्याक भएको छ। यसबारेमा तपाईँहरूलाई सबै कुराहरू भन्नेवाला नै छु। र प्रिदेव जोशी चाहिँ युट्युबको ग्लिचले गर्दाखेरि चाहिँ एकदम धेरै एङ्ग्री हुनुभएको छ। र आइसो स्पिडको नेपाली फ्यान्सहरूको लागि चाहिँ गुड न्युज छ। र वासुदेव मल्ल, सोनी ताराहरूबाट पनि थुप्रै न्युज र अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र तपाईँ मेरो च्यानलमा नयाँ छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ YouTube and social platform regarding daily news and अपडेट्सहरू आउँछ। सो आजको हाम्रो फर्स्ट अपडेट रहेको छ वासुदेव मल्लको तर्फबाट। सो फाइनली उहाँले चाहिँ आफ्नो सिल्भर प्ले बटन पाइसक्नु भएको छ र त्यसको अनबक्सिङमा चाहिँ उहाँको रियाक्सन के कस्तो थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
One, two, three. Swipe. वाह। ओ my God, के हो यो? कालो मुख पुछ्ने हो क्या? मम्मी, मुख पुछ्नु। वाह, यहाँ के लेखेको छ है? Congratulate on your subscriber, के के लेखेको छ इङ्ग्लिसमा पढ्न आउन्न है, पढ्नु होला। फेरि यहाँ छ अर्को। वाह, यो sir, do you remember your first subscriber, your 1 lakh subscriber सबै लेखेको छ होइन यसमा चाहिँ। ये साथीहरू चमक। वाह, यो हो क्या साथीहरू, यो हो, यो हो, यो हो, यो हो, यो खासमा यसकै लागि यो एउटा यिनीहरू के छ, यिनीहरू चाहिँ यस्तै हो, यिनीहरूलाई यही राखिदिन्छु म अहिले। खासमा मेरो चाहिँ मेन भनेको यो है। वाह साथीहरू, यी
सो उहाँलाई चाहिँ many many congratulation for 100K भन्न चाहन्छु। र लिटरली होइन, सबै क्रिएटरको ड्रिम भनेको नै सिल्भर प्ले बटन हो, जसको लागि चाहिँ 100K सब्सक्राइबरको माइलस्टोन हामीले एचिभ गर्नु नै पर्ने हुन्छ। सो प्लिज है, तपाईँहरू मेरो च्यानल नयाँ छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी सबैजना नेपालीहरू हामीले चाहिँ एकअर्कालाई सपोर्ट गर्नुपर्छ। र हाम्रो नेक्स्ट न्युज रहेको छ रतन कार्कीको तर्फबाट। सो अहिले चाहिँ रतन कार्कीको च्यानल चाहिँ ह्याक भइसकेको छ र अहिले चाहिँ इफ तपाईँहरूले चाहिँ रतन कार्की भनेर चाहिँ युट्युबमा सर्च गर्नु भने चाहिँ उहाँको च्यानल चाहिँ देखाउँदैन। ह्याकरले उहाँको च्यानलको नेम चेन्ज गरेर चाहिँ माइक्रो स्ट्राटेजी राखेको छ र त्यो च्यानलमा चाहिँ बिटकोइनको लाइभ स्ट्रिमहरू चलिरहेको छ। प्रिभियस टाइमहरूमा चाहिँ यही ह्याकरले चाहिँ इन्डियाको टु साइड गेमर भन्ने च्यानल पनि ह्याक गरेको थियो। एन्ड रिसेन्टली एक महिना अगाडि पनि रतन कार्कीको च्यानल चाहिँ ह्याक भएको थियो। तर यसको बारेमा चाहिँ तपाईँहरू कसैलाई पनि थाहा छैन होला। जो जसले मेरो भिडियो रेगुलर हेर्नुहुन्छ उहाँहरू सबैलाई चाहिँ थाहा हुनुपर्छ, किनभने मैले यसबारे चाहिँ मेरो न्युजमा चाहिँ इन्क्लुड गरेको थिएँ। सो तपाईँहरूले चाहिँ यो भिडियो हेर्नु भएको छैन भने गएर चेक गर्न सक्नुहुन्छ। र 1 मन्थ अगाडि चाहिँ रतन कार्कीको च्यानल ह्याक भएको बेलामा चाहिँ किशोर दाईले चाहिँ उहाँलाई हेल्प गर्नुभएको थियो, जसको लागि चाहिँ रतन कार्कीले thank you पनि भन्नुभएको थियो।
ए किशोर दादा।
हजुर।
Thank you.
धन्यवाद।
मैले किन thank you भने?
च्यानल आयो भनेर होला होइन? भाइको चाहिँ च्यानल ह्याक भएको थियो।
सार्वजनिक समस्या भन्ने कि यसलाई
अब ह्याक भएको थियो, त्यही हो अब। त्यही भएर भिडियो नआएको हो। भिडियो हाल्न अलिक गाह्रो थियो। अब सायद अब चाहिँ भिडियो आउँछ होला।
आइरहेछ नि?
आउँछ, अब मजाले आउँछ, प्याट प्याट आउँछ होला।
Thank you sir दादा।
हस्, welcome.
So hope यसपालि पनि किशोर दाईले चाहिँ रतन कार्कीलाई हेल्प गर्नुहुन्छ एन्ड उहाँको च्यानल चाहिँ छिटोभन्दा छिटो ब्याक आउनेवाला छ। यो कुरा रिगार्डिङ केही अपडेट्स आउने बित्तिकै म तपाईँहरू सबैलाई इन्फर्म गर्नेवाला नै छु। सो नोटिफिकेसनको लागि च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई अलमा सेट गरेर राख्नु होला। र हाम्रो नेक्स्ट अपडेट रहेको छ प्रिदेव जोशीको तर्फबाट। सो रिसेन्टली प्रिदेव जोशी चाहिँ युट्युबको एउटा ग्लिचसँग चाहिँ एकदम धेरै एङ्ग्री हुनुहुन्छ। सो उहाँ चाहिँ किन र के ग्लिचसँग एङ्ग्री हुनुभयो त? यसै कुरा रिगार्डिङ तपाईँहरू सानो भिडियो क्लिप आफै हेर्न सक्नुहुन्छ।
के भएर मेरो त पुरै गएछ त, चेक गर्छु। गाँडगुलेती। फाइनल्ली अपलोड त भयो, तर यो भिडियोमा के थियो? त्यो बच्चाको केही देखेको थियो कि के हो? बच्चा बच्चीको केही देखेर चाहिँ गाँडगुलेती भयो, चारचोटि अपलोड गर्न खोज्यो।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट अपडेट रहेको छ सुरक्षा केसीको तर्फबाट। यस अहिले चाहिँ धेरै जस्तो मान्छेहरूले चाहिँ 8-10 लाखको बाइकहरू किनेर चलाउनुहुन्छ, तर हेलमेट भने चाहिँ 4-5 हजारको मात्र युज गर्नुहुन्छ। त्यही मान्छेहरूलाई चाहिँ सुरक्षा केसीले चाहिँ के मेसेज दिनुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
यो सबै हेलमेटहरूको प्राइस चाहिँ एफोर्डेबल पनि, बजेट फ्रेन्डली पनि छ, यहाँ एकदमै महँगो पनि छ। अब हजुरहरूले कुन अफोर्ड गर्नु सक्छ त्यसमा डिपेन्ड हुन्छ। अनि म फेरि पनि भन्छु, आफ्नो ज्यानभन्दा ठुलो केही पनि होइन। ए 5-10 लाखको बाइक चढेर हिँड्न सक्नुहुन्छ भने यो यतिको हेलमेट चाहिँ अफोर्ड गर्नै सक्नुपर्छ। बरु पैसा जम्मा गर्ने, तर राम्रै ओरिजिनल हेलमेट लगाउने गाइज होइन। कहिले पनि डुप्लिकेट हेलमेट नलगाउनु होला। मैले पनि पहिला लगाउँथेँ यत्रो सानो सानो, सजिलो भयो भन्दा पनि यत्रो सानो सानो 5000 3500को हेलमेट लगाएर हिँड्ने मान्छे म पनि होइन। तर अहिले जति जति एक्सपिरियन्स बढ्दै गयो त्यति त्यति आफूलाई रियलाइज हुँदै गयो कि यत्तिकै अब।
राइडहरू जाँदाखेरि पनि देखिन्छ नि त मान्छेहरूको अन the spot death भएको, त्योहरू देख्दाखेरि चाहिँ एकदमै डर लाग्छ कि त्यही भएर चाहिँ सेफ्टी फर्स्ट र फुल राइडिङ गियर र हेलमेट चाहिँ कहिले पनि राइडिङ गियर र हेलमेटमा चाहिँ कहिले पनि कम्प्रोमाइज नगर्नु होला।
अनि अर्को
र हाम्रो नेक्स्ट अपडेट रहेको छ सोनिताको तर्फबाट। सो रिसेन्टली उहाँको चाहिँ 7 मिलियन सब्सक्राइबर चाहिँ कम्प्लिट भएको छ एन्ड उहाँको चाहिँ लाइभ रियाक्सन चाहिँ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
953 हो गया, 63, 963, 73, oh my, 77, 84, 8, 9, 9, 7, 3 चाहिए। ये congratulations, congratulations, guys, congratulations, congratulations, 7 million हो गया, 7 मिलियन हो गया। ए ले लो दोस्तों, हैप्पी 7 मिलियन।
र हाम्रो नेक्स्ट अपडेट रहेको छ आइसोस्पिडको तर्फबाट। सो फ्यु डेज ब्याक नेपालको चाहिँ नयाँ वर्ष थियो र आइसोस्पिडले चाहिँ सबै नेपालीहरूलाई चाहिँ न्यू इयर विस गर्नुभएको थियो।
Speak, it's New Year 2081 BS in Nepal. So can you wish a happy New Year's 2081 to every Nepali fans? Have hope to see you in Nepal. Lots of love. What the hell is a 2080? Chat, it's that. Chat, it's the year 2081 in Nepal? Are they like living in the future or something? What the hell? But y'all, happy New Year's to Nepal. 2081 BS. What the hell? Chat, what the hell they going on? Chat, what do they got going on in Nepal, bro?
So आजको लागि यति नै रह्यो। तपाईँ मेरो च्यानलमा नयाँ छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ YouTube and social platform regarding news and अपडेट्सहरू आउँछ र इफ तपाईँहरूलाई चाहिँ फ्री फायर र पब्जीमा चाहिँ डायमन्ड एन्ड युसी चाहिँ टपअपहरू गर्नु छ अथवा टिकटकमा कोइन लोड गर्ने अथवा टिकटकको पैसा चाहिँ निकाल्नु छ भने चाहिँ हाम्रोमा चाहिँ यो सबै सर्भिसहरू एभाइलेबल छ। यी सर्भिसहरूको लागि चाहिँ तपाईँहरूले मलाई इन्स्टाग्राम अथवा फेसबुक कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो सी टुमारो, बाटो घुमाउरो, बाई बाई।